टाउकै फोडेर घाँटी काटे नपाउने कुरा हिजो हामीले पायौँ होइन।
अब यो सब्जेक्टै भावुक छ होइन, जसले डुबेर हेर्छ ऊ त भावुक भइहाल्छ।
हरेक उसमा आँसु आइरहेको छ होइन, कति ठाउँमा कति ठाउँमा यादै भएन। हस्, धन्यवाद।
अब विदेश जान्छु भन्दा पनि अब जान नदिने हो?
नदिने।
नदिनु, गाह्रो हुँदो रहेछ। नजानु, कहिले पनि नजानु है।
गएकै छैन अहिलेसम्म, अब कहाँ जाने?
दुवैजना रुनु भयो जस्तो छ।
होइन, छोडेर तालिममा जाँदाखेरि त हुन्थ्यो, उहाँ तालिममा बाहिर जाँदा म पनि एक्लै बसेँ, उहाँ पनि एक्लै। त्यो त्यही हो, त्यो फोटो हेर्ने, फोन आउने, त्यही हो सबैको।
हिजो र आज पाएको कमेन्ट त मान्छेले टाउको फोडे पनि करोडौँ करोडौँ करोडभन्दा कति ठुलो के हुन्छ, अरब खरब पैसा ल्याएर दिए पनि टाउकै फोडेर घाँटी काटे नपाउने कुरा हिजो हामीले पायौँ होइन।
करोडभन्दा ठुलो अरब
मैले र उमेशले घरमा जाँदा अनि मैले मिलन दाईलाई, विजय काकालाई नि भने, काका यो मुभीले चाहिँ हामीलाई यस्तो कुरा दियो जस्तो चाहिँ हामीले जति जे गरे नि पाउँथेनौँ, यति नेपालको यति दिग्गज दिग्गज कलाकारहरू होइन।
भरत गुरुङभन्दा अनि
हजुर, यो चाहिँ नेम मात्र त्यो सेम परेको, तर मेरो काका चाहिँ निरञ्जन हुनुहुन्छ। हजुर, अहिले नि हुनुहुन्छ उहाँहरू चाहिँ।
अनि अहिले पनि हुनुहुन्छ काका?
मेरो काका चाहिँ सगरमाथाको बनाउनुहुन्छ, सगरमाथा च्यानलको। हजुर, अस्ति प्रिमियरमा आएर मुभी हेरेर जानुभयो।
धन्य पर्नुभयो होला।
हजुर,
आफ्नै इतिहास चाहिँ नि त्यसरी हेर्दा कस्तो रमाइलो।
हजुर,
तर यो त अहिलेसम्म नभएको सिनेमा उहाँले बनाउनु भयो नि, एकदम राम्रो। म त भन्छु कल्पना गरेर लेखेको भन्दा यो धेरै राम्रो, अति राम्रो।
हजुरले पनि आएर टाइम दिनुभयो, thank you so much.
ऊ नरेशजीले बोलाउनु भएर हामीले सौभाग्य पायो।
Thank you so much Mahadev दाई।
अनि बेलैमा भेट्यो भन्नुहोस्।
म भन्छु घरैमा आएर यो कहानी नै भन्छु।
एकदमै रोएँ।
रुनुभयो? कुन पार्टमा रुनुभयो?
त्यो बबीलाई त्यो छोडेर विदेश जाने छ नि, त्यसमा चाहिँ मलाई एकदम रुनु मन लाग्यो।
हजुरको हस्बेन्डले पनि छोडेर जानुभएको थियो त्यसरी?
छैन।
ओके, हस्, thank you.
हस्, thank you.
Movie कस्तो लाग्यो?
धेरै राम्रो।
रुनु पनि भयो? कस्तो लाग्यो मुभी? हजुर त रुँदै निस्किनु भएछ।
हजुर, एकदम राम्रो लाग्यो।
कस्तो लाग्यो मुभी? कस्तो लाग्यो? हजुर पनि रुँदै निस्किनु भएछ। कुन पार्ट हेरेर रुनुभयो? मुभी हेर्नुभयो? कस्तो लाग्यो मुभी? यता आउनुहोस् न त थोरै, कस्तो लाग्यो तपाईँहरूलाई? उमेशजीसँगै भनिदिनु।
होइन, एकदम राम्रो लाग्यो होइन, आफूले पाएको जस्तै भयो। अब मेरो त लभ सब त भएन होइन, तर पनि आफूले पाएको दुःख जस्तै बबीले पाएको छ क्या, एकदमै राम्रो लाग्यो।
कति ठाउँमा रुनुभयो सबैभन्दा?
अब कति ठाउँमा कति ठाउँमा यादै छैन, हरेक उसमा आँसु आइरहेको छ होइन, कति ठाउँमा कति ठाउँमा यादै भएन। हस्, धन्यवाद।
दिदीलाई कस्तो लाग्यो?
राम्रो लाग्यो मलाई।
सबैभन्दा छोएको पार्ट चाहिँ के लाग्यो?
मलाई त्यो विदेश जाँदा चाहिँ अलिकति छोयो मनमा।
त्यो हस्बेन्ड पनि छोडेर जानुभएको
छैन, भए पनि कस्तो लाग्दो रहेछ नि त।
अब विदेश जान्छु भन्दा पनि अब जान नदिने हो?
नदिने।
नदिनु, गाह्रो हुँदो रहेछ।
नदिने।
नजानु, कहिले पनि नजानु है।
गएकै छैन अहिलेसम्म, अब कहाँ जाने?
दुवैजना रुनुभयो जस्तो छ।
छैन, कहाँ
तपाईँको आँसु पनि छ।
होइन, राम्रो लाग्यो।
होइन, जस मन छुने।
फिल्म मलाई राम्रो लाग्यो, फिल्म राम्रो लाग्यो, किनभने यसको सबभन्दा मलाई राम्रो पक्ष के लाग्यो भने कि नेचुरल छ फिल्म चाहिँ, यसमा कुनै बनावटीपनाहरू छैन। अनि जे जे घटना जसरी मान्छेको जिन्दगीमा हुन्छ त्यसलाई त्यही रूपमा प्रस्तुत गरेको छ, त्यो चाहिँ मलाई मन पर्यो। सुरुदेखि अन्तिमसम्म कुनै बोरिङ भएन। म र मेरो फ्यामिली हामी दुईजनै आएर आयौँ, हेऱ्यौँ, मलाई वास्तवमा मन पर्यो। फिल्मको सफलताको म कामना गर्छु। यसमा खेल्ने सबै आर्टिस्टहरू, स्क्रिप्ट लेख्ने मेरो साथी नरेश भट्टराई, म सबैलाई बधाई दिन चाहन्छु।
सबैजना भावुक हुँदै निस्केँ भन्नुभएको छ, तपाईँ कतिको भावुक?
म पनि भावुक भएँ, म पनि भावुक मान्छे हो। एक दुईवटा सिनहरूमा, एक दुईवटा होइन धेरै पटक चाहिँ त्यो आँसु खस्छ, किनकि त्यो यथार्थतालाई कुनै तोडमोड नगरेर एउटा जे हो त्यसलाई पस्केको छ। अनि त्यो भावनाले पनि मलाई लाग्छ धेरै नै त्यो हार्टमा टच गर्छ, इमोसनमा त्यसले टच गर्छ। त्यसैले मलाई लाग्छ यतिको फिल्म नेपाली उसमा बन्नु राम्रो हो, यो फिल्म चल्नुपर्छ, सबैले हेरिदिनुपर्छ भन्ने म आग्रह गर्छु। हस्, धन्यवाद।
थोरै थोरै।
राम्रो लाग्यो, राम्रो सिनेमा बन्नु भएको छ है।
रियल स्टोरी बेसमा रियल क्यारेक्टर हुनुहुन्छ, पहिलोपटक यसरी यथार्थमा फिल्म बनेको छ, सबैभन्दा छोएको पार्ट चाहिँ के हजुरलाई?
यो अब प्रेम कथा हो होइन, यसमा चाहिँ अब त्यस्तो फाइटहरू, त्यस्तो द्वन्द्वहरू त्यस्तो केही पनि छैन। एउटा सोसल सामाजिक कथा सरर बगेको छ र प्रेम भनेको यस्तो हुन्छ भनेर देख्नु भएको छ, राम्रो छ।
जस्तो स्टोरी वाइज फिल्म लाग्यो कि लागेन त? फिल्म हेर्नलाई दर्शक आउने या त्यो स्टोरी वाइज फिल्म छ कि छैन?
फिल्म अब राम्रो छ। फिल्म चाहिँ अब तडक भडक त्यस्तो किसिमको चाहिँ कथाहरू छैन। अब मान्छेको जीवनमा जस्तो किसिमको कथा बित्छ, साधारण कथा मान्छेको त्यस्तै नै हो, तर राम्रो छ सिनेमा, राम्रो बनाउनु भएको छ।
कथा फिल्ममा सुट गरेको छ।
सुट गरेको छ।
सबैभन्दा छोएको पार्ट हजुरलाई फिल्मको?
फिल्मको सब्जेक्ट प्रेम कथाले छोएको छ।
जस्तो हुन्छ नि अब स्टोरी वाइज हुन्छ, कलाकारको एक्टिङ, सिनेमाटोग्राफी, हजुरलाई सबैभन्दा
यस्तो हुन्छ, सिनेमा राम्रो बन्नलाई सबै थोकको राम्रो सम्मिश्रण नभइकन राम्रो सिनेमै बन्दैन होइन। त्यसै सबैले आफ्नो क्षेत्रबाट, डाइरेक्टरले, कलाकारले सबैले आफ्नो क्षेत्रबाट राम्रो योगदान गर्नुभएको छ, राम्रो भएको छ।
धेरैजना भावुक भएँ भावुक भएँ भन्नुभयो चलचित्र हेरेर, हजुर चाहिँ कतिको भएछ?
अब यो सब्जेक्टै भावुक छ होइन, जसले डुबेर हेर्छ ऊ त भावुक भइहाल्छ।
हजुरले कतिको हुनुभयो भावुक?
म पनि भावुक भएँ,
आँसु झऱ्यो?
म हत्तपत्त रुन्न होइन।
कस्तो लाग्यो तपाईँहरूलाई चलचित्र बोबी हेरेर निस्किनु भएको छ?
ल भन्नुहोस् न।
कस्तो लाग्यो?
कस्तो लाग्यो फिल्म?
अति नै राम्रो।
अब भन्नु न, राम्रो कथा है, कलाकारहरू पनि उत्कृष्ट, अति राम्रो मुभी। नेपाली मुभी यस्तो मार्मिक मुभी बिरलै देख्न पाउँछ है, अति राम्रो थियो।
कतिको नेपाली फिल्म हेर्ने गर्नुहुन्छ?
म धेरै फिल्म हेर्दिनँ है, तर यो चाहिँ नि अब आज नरेश भट्टराईज्यूको सौजन्यबाट हेर्न पायौँ है, अब मिलनजीले चाहिँ नि भेट्न पायौँ, खुब राम्रो थियो।
परिवारसँग फिल्म हेर्नु भएको छ?
अवश्य पनि।
अब यो चाहिँ नि आफ्नो पनि कतै कतै मिले जस्तो लाग्ने, सबै परिवारमा भागेर होइन, हाम्रो त अरेन्ज म्यारेज, हाम्रो त बिहापछि झन् माया प्रीति बस्दै गएको हो।
भागेर बिहे गर्नुभएको हो? हजुर, झन् मायाप्रति बस्यो। पहिला पहिला त्यो लेटर आदान प्रदान हुने त्यस्तो थियो कि थिएन?
होइन, हाम्रो त अरेन्ज म्यारेज भयो हुनाले।
अरेन्ज म्यारेज भयो होइन, तर रिसाउँदाखेरि नबोल्ने त्यस्तो तपाईँ कहिले छोडेर जानुपर्ने,
ए त्यस्तो छैन हाम्रो।
हजुर छोडेर जानुपर्ने पीडा चाहिँ भएन त्यसो भए?
होइन, त्यो त
होइन, छोडेर तालिममा जाँदाखेरि त हुन्थ्यो, उहाँ तालिममा बाहिर जाँदा म पनि एक्लै बसेँ, उहाँ पनि एक्लै, त्यो त्यही हो, त्यो फोटो हेर्ने, फोन आउने, त्यही हो सबैको।
त्यो फिल भयो होला नि त, भावुक फोन पनि थिएन।
त्यो बेलामा फोन थिएन, हामीहरू चाहिँ नि
कतिको चिठी
फोन नभए
पत्रबाट आदान प्रदान गर्थ्यौँ है।
महिनामा कतिवटा पत्र पठाउनुहुन्थ्यो?
एउटा
एउटा
आउने टाइम लाग्थ्यो पहिला, चिठी आउँदैन टाइममा।
बिहे गरे पछाडिको दिनलाई सम्झिनु
अवश्य पनि त्यो सम्झनाहरू हुन्छ है।
यो चाहिँ हामी मात्र होइन कि सायद सबैजनालाई यो सिनेमाले चाहिँ नि कतै न कतै केही केही आफ्नो बितेको जिन्दगीहरूको सम्झना गराउँछ र यो अरू सिनेमाभन्दा एकदम पृथक छ। अब यो चाहिँ सच्चा कसैको बनावटी नभएर चाहिँ नि आफ्नो कहानी भए हुनाले अति राम्रो। फेरि कलाकारले पनि अति राम्रो भूमिका खेल्नु भएको छ, सायद कलाकारभन्दा पनि राम्रो उहाँले खेल्नु भएको छ।
कतिको फेक त्यस्तो लाग्न त लागेन स्टोरी,
कतै पनि लागेन, कतै पनि लागेन।
यो नभइदिएको भए राम्रो हुन्थ्यो भन्ने टाइपको
छैन, खोट लाउने मैले बाटै भेट्टाइनँ, नत्र म त प्रष्टै बोलिदिन्थेँ। छैन छैन, एकदम राम्रो छ
त्यस्तो केही छैन।
Thank you है।
है। ल, thank you very much. हेरेको तर यो नाटकमा नभए सिनेमामा तपाईँले कति राम्रो खेलाए। ल तपाईँलाई बधाई, सायद यो अन्त नहोस्, सुरुवात होस्।
हजुर एउटा बसौँ न, फोटो खिचौँ, एउटा बसौँ न,
तपाईँलाई पनि है बाबु, एकदम राम्रो खेल्नु, साह्रै नै खुसी लाग्यो, एकदम नेचुरल।
बसौँ त अलिकति बिचमा बसौँ,
कसरी खेल्नुभयो पत्याउनै सकिनँ।
बसौँ त। यो एकचोटि अब पर जाउँ त। अटिन्छ सबैजना।